नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे उपस्थित भएको छु। मसँग आज सन्दीप कुमार चौधरी सर हुनुहुन्छ। लामो प्रतीक्षापछि उहाँ आउनु भएको छ स्क्रिनमा, विशेष गरी पछाडि बसेरै काम गरिरहनु भएको थियो। हामी वीरगञ्ज आउँदैछौँ आगामी फागुन 9 गते शनिबारका दिन वीरगञ्जमा एबिसी सेक्युरिटिज इन्भेस्टर प्रो मिट 2082 लिएर हामी आउँदैछौँ। सहभागी हुनेले हाम्रो नेप्से ट्रेडिङको वेबसाइट भिजिट गर्नुहोला। साथसाथै यो भिडियोको डिस्क्रिप्सनमा पनि तल पनि हामीले लिङ्कहरू दिएका छौँ, यहाँ गएर पनि तपाईँहरू रजिस्टर गर्न सक्नुहुनेछ। र आज हामी विशेष गरी बजारको कुराकानी गर्नेछौँ, साथसाथै मार्जिनको अहिलेको जुन चर्चित छ यो विषयवस्तु केन्द्रित हुनेछौँ। साथसाथै रिलायन्स र साल्पा विकास ब्याङ्कको जुन आगामी सोमबार जुन नेप्सेमा सूचीकृत हुँदैछ र ओपनिङ रेन्जको विषयमा केही विवाद भएको छ, यो विषयमा चर्चा गर्नेछौँ। साथसाथै तपाईँहरूलाई जानकारी गराउँ, हाम्रो नेप्से ट्रेडिङले धेरैवटा फिचरहरू ल्याएको छ, यी फिचरहरूको बारेमा पनि जानकारी गराउनेछौँ। छोटो बोल्नेछौँ तर धेरै इन्फर्मेसन दिने प्रयास गर्नेछौँ। सरलाई स्वागत गरौँ लामो समयपछि। सर स्वागत छ।
नमस्ते।
स्वागतै गरेँ। खास अलिकति हामी वीरगञ्जको कार्यक्रमको तयारी गर्दै थियौँ अनि एक्कासी बजारको बारेमा पनि कुरा गरौँ न भन्ने लागेर मैले हजुरलाई रिक्वेस्ट गरेँ। खासै हजुरले त स्क्रिनमा देखिनुहुन्न, ब्याकमै काम गरिरहनु भएको छ। खास अहिले बजारको सिनारियोको विषय लिएर तपाईँको धारणा धेरैले सुन्न खोजिरहेका छन् सर, होइन? निर्वाचन अनि निर्वाचन अघिको बजार, निर्वाचन पछिको बजार लगायत टेक्निकल चाहिँ के हुने रहेछ, चौधरी सरले के भन्नुहुन्छ भन्ने एकदम जिज्ञासा कमेन्टहरू न्युजमा पनि र अन्य टकसोहरूमा पनि र मेरो पर्सनल फेसबुकमा पनि कमेन्टहरू आइरहेको हुन्छ। सर र कसरी हेर्नु भएको छ?
होइन, जस्तै कि अहिलेको पोइन्ट भनेको त त्यही 2700 वरिपरिको पोइन्ट हो। धेरै पार्टबाट थुप्रैचोटि चाहिँ हायर लो हायर हाई बनाएर चाहिँ आइसकेकै छ, होइन? अब अहिलेको यो पोइन्टमा चाहिँ किन बसिरहेछ भन्दाखेरि चाहिँ चुनावी कन्फर्मेसन मात्रै हो, होइन? जस्तै कि अब चाहिँ को आउने हो, कस्तो आउने हो, कसरी चाहिँ डिजाइन हुने हो। र अर्को कुरो चाहिँ मार्केटले पनि के खोजिरहेछ भन्दाखेरि जोसुकै आओस् तर 2/3 चाहिँ भने सरकार बनाउने किसिमको कुनै न कुनै आओस् भन्ने चाहिँ खोजिरहेको छ। सबै बहुमतसम्म भयो भने चाहिँ बेटर भन्ने त त्यो सबैलाई थाहा भएकै कुरा होइन। मार्केटले लगभग लगभग प्यारामिटर हेर्ने भने चाहिँ त्यही मात्रै खोजिरहेछ, जतिखेर पनि तपाईँले हेर्ने भने त्यही 2700को वरिपरि छ भने त्यही मात्रै खोजिरहेछ। र अर्को पोइन्ट भनेको चाहिँ पोजिटिभ पोइन्ट के भइदिएको छ भन्दाखेरि चाहिँ जुन अहिले मार्जिन ट्रेडिङको छ नि, यो मार्जिन ट्रेडिङको जुन भर्खरै धितोपत्र बोर्डले जुन सर्कुलर ल्याएको छ, त्यो मार्जिन ट्रेडिङ चाहिँ के देखेको छ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट पोइन्ट देखिएको छ क्या अहिले, होइन? जुन चाहिँ कहिले फागुन कतिदेखि
फागुन 1 गतेदेखि
फागुन 1 गतेदेखि लागु हुने, होइन? जसमा चाहिँ फेरि एप्रुभल चाहिँ बनेको छ, तर 33वटा ब्रोकरले एप्रुभल लिइसकेकै छ। 33वटा ब्रोकरले एप्रुभल लिइसकेको छ, त्यो 33वटा ब्रोकरले एप्रुभल लिएको फेरि लिन जानु पर्दैन, त्यो अलरेडी एप्रुभ नै हो।
तर पनि यो प्रोसेस चाहिँ अलिक लामै होला जस्तो लाग्छ मलाई। मेरो आफ्नो पर्सनल धारणा, केही ब्रोकरहरूलाई पनि भेटेको थिएँ। खास चाहिँ अब अर्कै अकाउन्ट खोल्नु पर्यो, त्यसको लागि टिएमएसमा छुट्टै बनाउनु पर्यो, कोडका पाटोहरू, एपिआईका पाटोहरू छन् नि त प्राविधिक कुराहरू, त्यसले चाहिँ असर गर्ला कि। त्यही पनि यो बजारका लागि चाहिँ पोजिटिभ हो।
बजारको लागि त्यो एकदमै के भयो त भन्दाखेरि चाहिँ पोजिटिभ भयो।
अलिकति बुझेका छैनन् मान्छेले, होइन?
हजुर
कसरी चाहिँ लिन सकिन्छ भन्ने, होइन? कति पर्सेन्ट लिन सकिन्छ, के चाहिँ हो, कति पैसा हाल्नुपर्ने हो, कति ब्याज तिर्नुपर्ने हो, यावत चाहिँ प्रश्नहरू यति बेला छन्। यसको बारे पनि अलिकति प्रश्न बनाइदिनुहोस्।
अब फर्स्टमा चाहिँ क्लियरिटी के हुनु पर्यो भन्दाखेरि ब्याङ्कको लोन छुट्टै हो, ब्रोकरको मार्जिन ट्रेडिङ भनेको छुट्टै हो। तपाईँसँग अब दुईवटा अप्सन भयो। तपाईँले अघि भन्नुभयो मार्जिन ट्रेडिङको ब्रोकरबाट भयो भने छुट्टै किसिमको एकाउन्टिङ बन्छ, छुट्टै बन्छ, त्यो एउटा पार्ट भयो। अब तपाईँसँग दुईवटा छ लोन लिने, एउटा त म ब्रोकरसँगै लिन्छु, एउटा त म कहाँ जान्छु, ब्याङ्कसँग पनि डाइरेक्टली म जान सक्छु। त्यो तपाईँको दुईवटा अप्सन भयो। अब तपाईँ सपोज ब्रोकरकोमा जानु हो भने 30% तपाईँले तिर्नुपर्ने हुन्छ। जस्तै कि तपाईँले 1 लाख रुपियाँ सपोज राख्नुहोस्, 1 लाखमा तपाईँले कति पर्सेन्ट तपाईँले तिर्नु पऱ्यो, त्यो भनेको इनिसियल मार्जिन हो। म अहिले क्लाइन्टको पार्टबाट भन्दैछु, तपाईँ हामी अहिले चाहिँ
क्लाइन्टको हिसाबले 1 लाख, 1 लाख।
भन्दैछु, त्यसपछि म ब्रोकरको हिसाबले भन्छु। सपोज त्यहाँ दुईवटा छ, एउटा इनिसियल मार्जिन छ, एउटा मेन्टेनेन्स मार्जिन छ, होइन? सपोज तपाईँले 1 लाखको पोर्टफोलियो बनाउँछु भनेर तपाईँले जानु हो, ब्रोकरकोमा जानु हो, मलाई चाहिँ टोटल पोर्टफोलियो कतिको बनाउनु पऱ्यो भन्दाखेरि चाहिँ मार्जिन टोटल लोन कतिको बनाउनु पऱ्यो, टोटल भ्यालु कतिको बनाउनु पऱ्यो भन्दाखेरि 1 लाखको बनाउनु पऱ्यो भने तपाईँले कति लिएर जानु पऱ्यो, 30,000 रुपियाँ तपाईँले लिएर जानु पऱ्यो। 30,000 लिँदाखेरि ब्रोकरले कति दियो, 1 लाखको तपाईँको मार्जिन दियो उसले, होइन? 1 लाखको मार्जिन दिइसकेपछि त्यो भनेको इनिसियल मार्जिन भयो। अब तपाईँ 1 लाखको भ्यालु बढेर गयो, राम्रो हो तपाईँलाई, तर 1 लाखको भ्यालु घटेर आइदियो भने फेरि मेन्टेनेन्स मार्जिन कहाँ मागेछ भन्दाखेरि 20% तपाईँको मेन्टेनेन्स मार्जिन मागेको छ, दिनुपर्छ क्लाइन्टले। कतिखेर
भनेको त्यो स्टकको मूल्य घट्यो भने।
मूल्य घट्यो। जस्तै सपोज तपाईँको भ्यालु त 1 लाख रुपियाँ तपाईँले किन्नुभयो नि त, 1 लाख किनेर 1 लाख किन्दाखेरि 30,000 तपाईँले हाल्नुभयो, 1 लाखको भ्यालु भयो, 1 लाख बढेर गयो मतलब भएन, तर 1 लाख घटेर आयो, कतिसम्म चाहिँ तपाईँले ब्रोकरलाई मेन्टेनेन्स मार्जिन माग्दैन भन्दाखेरि चाहिँ टोटल भ्यालुको 20%। यदि 20%सम्म घट्यो भनेपछि 1 लाख छ भने 80,000सम्म घट्यो भने तपाईँले केही पनि दिनु परेन, क्लाइन्टलाई केही पनि दिनु परेन, त्यही एउटा रको इन्ट्रेस्ट दिनु पऱ्यो, 70%को इन्ट्रेस्ट दिनु पऱ्यो, अनि अरू केही पनि दिनु पऱ्यो, 30% मार्जिन दिनु पऱ्यो। तर यदि 20%भन्दा बिलो आइदियो भनेको त 80,000भन्दा तपाईँको पोर्टफोलियो बिलो आयो, 75,000मा आयो भने अब 75 माइनस 80 गर्दाखेरि 5,000 रुपियाँ तपाईँको के भयो त?
ब्रोकरलाई फेरि दिनु पर्यो।
मेन्टेनेन्स हो त्यो, मेन्टेनेन्स मार्जिन तपाईँले दिनु पऱ्यो त्यो चाहिँ।
ए, भनेपछि यता 35 पुगिहाल्यो होइन?
यता 35 पुग्यो। अब त्योभन्दा मुनि अझै आइदियो भने त्यो फेरि मेन्टेनेन्स मार्जिन के गर्छ, एड हुँदै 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 जान्छ। भनेपछि एउटा तपाईँले हो इनिसियल मार्जिन, एउटा यदि 20% तपाईँको भ्यालुभन्दा घट्यो भने त्यो भने के भयो त? मेन्टेनेन्स मार्जिन भनेर तपाईँले माइन्डमा राख्नु पऱ्यो। तिनवटा कुरा भयो, एउटा इनिसियल मार्जिन, एउटा मेन्टेनेन्स मार्जिनलाई प्रिपेयर हुनु पऱ्यो यदि घट्यो भने, अर्को भनेको चाहिँ जुन डिफ्रेन्स पैसा छ त्यो ब्रोकरलाई इन्ट्रेस्ट तिर्न पनि तपाईँले के हुनु पऱ्यो, चाहिँ हुनु पऱ्यो। अब त्यति भइसकेपछि तपाईँले फरक चाहिँ के त ब्याङ्क र यता भन्दाखेरि यतातिर तपाईँले इन्स्ट्यान्टली बेच्न पनि सक्नुभयो, इन्स्ट्यान्टली तपाईँले चाहिँ किन्न पनि सक्नुभयो, त्यो तपाईँको लिमिटमा वरपर तपाईँले बसेर किन्न सक्नुभयो। तपाईँले चाहिँ फुकुवा गर्ने,
प्लेजको लफडा जस्तो
फुकुवा गर्ने, ब्याङ्कमा जसरी तपाईँले चाहिँ फुकुवा गर्दैन, या त ब्रोकरको चेक दिनु पऱ्यो या त तपाईँले आफ्नो क्यास दिनु पऱ्यो, अनि मात्रै तपाईँले फुकुवा गर्न सक्नुभयो। तर यसमा चाहिँ इन्स्ट्यान्टली तपाईँले के गर्न सक्नुभयो, बाई इन्स्ट्यान्टली तपाईँले के गर्नुभयो, सेल दिन सक्नुभयो। त्यही अनुसारको उसले के गर्छ, इन्ट्रेस्ट क्यालकुलेसन गर्छ, त्यही अनुसारको तपाईँले चाहिँ डेली बेसिसमा तपाईँले मेन्टेनेन्स मार्जिन, इनिसियल मार्जिन सबै के
यो अटो बनाउँछ, क्यालकुलेसन अटो बनाउँछ। जस्तै मैले ट्रेड गरेँ होइन, 72 घन्टाका लागि किन्ने धेरै छन् नि त, मार्जिनै लिएर किन्ने र लोनै लिएर किन्ने अथवा ब्रोकरको पैसा चलाएर किन्ने अहिलेको के सिनारियो छ सर भन्नुहुन्छ भने बढी ट्रेडरहरूले चाहिँ त्यो गरिरहेको देखिन्छ। 72 घन्टामै त्यो ट्रेडिङ अकाउन्टबाट, मार्जिन ट्रेडिङ अकाउन्टबाट चाहिँ हामीले किनबेच गर्न पनि सक्यो, त्यो आफै अटो हिसाब गर्ने व्यवस्था गराउँछ,
इन्ट्रेस्ट पनि अटो क्यालकुलेसन अनि प्लस तपाईँले बाई सेल पनि अटो गर्नुहुन्छ, त्यही अनुसारको चाहिँ तपाईँले चाहिँ लिमिट
हुन्छ, यता ब्याङ्कबाट लिएर आएको त्यो प्लेज यता लफडा
होइन, ब्याङ्कबाट ल्याएको त तपाईँको छुट्टै पार्ट भयो, तपाईँ ब्याङ्कबाट पनि जान सक्नु, तपाईँ दुईवटा अप्सन भयो नि त खालि भयो। अब म ब्याङ्कबाट जानु पनि पाउँछु, म मार्जिन ट्रेडिङ यहीँबाट गर्न पनि पाउँछु, ब्रोकरबाट पनि गर्न पाउँछु भन्ने दुईवटा अप्सन चाहिँ के भयो, ओपन भयो।
जस्तै मानिलिउँ एउटा मैले जिज्ञासा राखेँ, जस्तै मैले एउटा स्टक 1000 किता मसँग छ मानिलिउँ, 1000 किता ब्याङ्कमा लगेर प्लेज राखेँ, पैसा लिएर आएँ हो, त्यो नर्मल अकाउन्टमा छ है अहिलेसम्म ल्याएँ, त्यो प्लेज अकाउन्ट चाहिँ मैले त्यहाँ ल्याएर मार्जिन अकाउन्टमा चाहिँ त्यो पैसा हालेर 30% हालेर लिमिट लिएँ, फेरि त्यहाँ पनि ब्याज तिर्ने, डबल ब्याज त्यो गर्न पनि त्यो पनि
पाइयो। जस्तै मैले पहिले ब्याङ्कमा के गरेँ, मैले सबै जति छ मेरो किता पहिले म कहाँ गएँ, ब्याङ्क हो, ब्याङ्कको रिक्वायरमेन्ट जति 60% मैले त्यहाँ ल्याएँ, अनि 60%लाई तपाईँले ब्रोकरमा 30% बनाउनुहोस्, 60% भन्नु त क्यास भयो नि त, त्यो ब्रोकरको 30% भयो, अझ त्यो बढ्न पनि बढी तपाईँले के पाउनु भन्दाखेरि चाहिँ लिभरेज पाउनुभयो, ब्रोकरकोबाट पनि पाउनुभयो।
ब्याङ्क गएँ,
यताको लिभरेज डबल ट्रिपल लिभरेज के गर्न सक्नु भन्दाखेरि चाहिँ तपाईँले थप्न सक्नुभयो, त्यसमा चाहिँ प्रब्लम भएन।
भनेपछि त पोर्टफोलियो माइनस हुने चान्स नजान्नेलाई चाहिँ धेरै देखियो।
यदि भयो भने चाहिँ धेरै मेन्टेनेन्स मार्जिन सबै सकिने भयो। मार्जिन किन भन्दाखेरि मार्जिनमाथि मार्जिन मार्जिनमाथि मार्जिन खेलेपछि त त्यसै पनि मार्जिन धेरै भयो, मार्जिन धेरै भएपछि त रिस्क पनि धेरै छ, रिटर्न पनि के हुन्छ, फाइदा हुँदा पनि धेरै आउँछ, घाटा हुँदा पनि एकैचोटि धेरै जान्छ। त्यो पार्टमा देखियो। यो त भयो क्लाइन्टको पार्टमा। अब ब्रोकरको पार्टबाट हेर्दाखेरि ब्रोकरले के गर्छ त? जस्तै क्लाइन्टले त के हो, इनिसियल मार्जिन, मेन्टेनेन्स मार्जिन ब्याङ्कमा जानु पायो, ब्याङ्कको पैसा यहाँ पनि ल्याउनु पायो, यहाँ गएर 30% इनिसियल मार्जिनमा हालिदिने, अनि त्यसपछि त्यसको फेरि कति टाइम्स चाहिँ ब्रोकरले दिन्छ, त्यो ब्रोकरको जुन छ त्यो पनि डबल ब्याज तिर्ने, यता पनि तिर्ने यता पनि तिर्ने भन्दा त पाइयो।
युज गर्ने, डबल ब्याज तिर्ने,
अप्सन चाहिँ के गर्यो भन्दाखेरि चाहिँ खोलिदियो होइन। अब ब्रोकरले के गर्छ त भन्यो भने ब्रोकरले तपाईँले चाहिँ 70% जुन छ नि, अब ब्रोकरको लिमिट भनेको चाहिँ ब्याङ्कमा ब्रोकरको अप्सन छ, ब्रोकरले आफै पनि चाहिँ इन्भेस्ट गर्न पायो, सँगै ब्याङ्कमा पनि के गर्नु पायो, उसले लोन लिन पायो होइन, दुइटै खुलाएको छ। ब्रोकरको लोन कसरी लिन पाउँछ त भन्दाखेरि उसको टोटल लिमिट हुन्छ। टोटल लिमिट भनेको चाहिँ जस्तै कि कोर क्यापिटल मसँग पेड अप क्यापिटल छ, मसँग रिजर्भ छ, मसँग रिटेन अर्निङ छ भने त्यो तिनटै जोडेर जति हुन्छ, जस्तै 20 करोड छ भने 22 करोड अथवा 25 करोड छ मानौँ भने उसले 25 करोडको अथवा 20 करोडको 4.5 गुणासम्म उसले कहाँ पायो त लोन?
ब्याङ्कबाट पायो।
ब्याङ्कबाट पायो। त्यो सिलिङ भयो त्यो चाहिँ। भनेपछि यदि 20 करोड छ भने चाहिँ 4.5 गुणा भनेको जब लगभग 90 समथिङ करोडको तपाईँले उसले के पायो त एउटा 90 1 अर्ब भनौँ न, 20-25 छ भने उसले 1 अर्बको एउटा ब्रोकरले कति पायो त?
लोन पायो। क्लाइन्टलाई दिन लिने लोन पायो उसले।
लोन पायो उसले, होइन? कोसँग पायो त भन्दाखेरि ब्रोकरले ब्याङ्कसँग पायो, आफ्नो टोटल कोर क्यापिटलको 4.5 गुणा, 4.5 टाइम्स।
ब्याङ्कसँग।
भनेपछि नर्मल राख्नुहोस्, एउटा ब्रोकरको 20-22 करोड छ भने 1 अर्बको के भयो त उसले लोन लिमिट ब्याङ्कबाट पायो र त्यही पैसा कसलाई दिन पायो उसले? क्लाइन्टलाई दिन पायो।
क्लाइन्टलाई दिन पायो।
त्यो 70%को जुन ऊ छ त्यो चाहिँ म्यानेज गर्न पायो। त्यतिको सेलिङ के गर्यो भन्दाखेरि चाहिँ थपिदियो धितोपत्र बोर्डले। अब अहिलेसम्म हेर्ने भने लगभग 33वटा ब्रोकरले चाहिँ एप्रुभ लिइसकेको छ, जुन चाहिँ 20 करोड क्यापिटलभन्दा माथि नै छ, किनभने सिलिङ लगाएको छ नि त, 20 करोडभन्दा मुनि चाहिँ पाउँदै नपाउने छ।
लिइसकेको छ।
भनेपछि अहिले नै इन्स्ट्यान्टली तपाईँले गर्ने हो भने 33 अर्ब जति चाहिँ फ्लो के आयो त सिधा। अब कतिको त बढी पनि हुनसक्छ नि त, होइन? कतिको 60 करोड छ, कतिको चाहिँ 1.5 अर्ब छ। भनेपछि सबै एभरेजमा हिसाब गर्ने त्यही 40 अर्ब जति राख्नुहोस् तपाईँले।
एभरेजमा हिसाब गर्दा पनि 33 अर्ब।
मार्केटमा सिधा तपाईँले इम्प्लिमेन्ट हुने बित्तिकै 40 अर्ब पैसा कहाँ आयो त? मार्केटमा इनिसियल इन्जेक्ट भयो क्या त्यो चाहिँ। त्यो भनेको मार्केटलाई के हो त सबैभन्दा एकदमै इम्पोर्टेन्ट पार्ट हो। ब्रोकरलाई पनि त्यति धेरै अप्ठ्यारो छैन। ब्रोकरलाई पनि के गरिदियो भन्दाखेरि 4.5 टाइम्सको सेलिङ दियो। जसरी माइक्रो फाइनेन्सले ब्याङ्कले होलसेल लेन्डिङ गर्छ कुनै पनि चाहिँ कोलाटरल बिना, माइक्रो फाइनेन्सले जुन होलसेल लेन्डिङ गर्छ नि ब्याङ्कले कोलाटरल बिना, त्यसरी नै यहाँ पनि के गरिदियो भन्दाखेरि चाहिँ ब्याङ्कले पनि अब 4.5 टाइम्स के दिनु पऱ्यो ब्रोकरलाई आफ्नो क्यापिटल अनुसारको चाहिँ दिनु पऱ्यो। भनेपछि ब्रोकरलाई पनि सजिलो भयो। ब्रोकरले त्यसबाट खाएर इन्ट्रेस्टलाई पनि इन्ट्रेस्ट अझै एडिसनल इन्ट्रेस्ट भयो त्यो पनि सजिलो भयो। क्लाइन्टलाई तपाईँले ब्याङ्कमा अघि नै भनेको ब्याङ्कबाट लोन लिने, लोन लिएर 60% ल्याउने, 60%लाई यहाँ 30% बनाउने, अनि 30%को इन्टु तपाईँले 100% जति जान्छ त्यति बराबर पनि के पायो त भन्दाखेरि लिमिट बनाउन पायो।
कारोबार गर्नेलाई यो एकदम अवसर।
कारोबार गर्नलाई यो के भयो त एकदमै राम्रो र चाहिँ पैसा आउने प्रोबाबिलिटी के देखिन्छ भन्दाखेरि चाहिँ एकदमै चाहिँ फ्लो हुने चान्सेस के देखिन्छ एकदमै हाई देखिन्छ।
एकजना मैले मान्छे भेटेको थिएँ, मैले फ्रीमा ब्याज बेगर चाहिँ ब्रोकरको पैसा 3-4 दिनलाई चलाउनु पाइराखेको छु त किन मलाई यो झम्बारमा लाग्नु भनेर भन्दै हुनुहुन्थ्यो उहाँले।
अब ब्रोकरले त अरू बेला माग्दैनन्, मार्केट घटेको बेला मात्रै माग्ने हो नि त। अनि मार्केट घटेको बेला किचिङ किचिङ हुन्छ, त्यसपछि अनि तपाईँले चाहिँ लसेस बेच्ने जुन फोर्स सेल छ, अझ झन् मार्केटमा गएको बेला सप्लाई आउने चान्सेस के त भन्दाखेरि हाई भएको कारण यही त हो नि। घट्छ, घटेपछि ब्रोकरबाट फोन आउँछ, ब्रोकर फोन आउँछ जेसुकै होस् बेचिदिउँ भनेर उसले के गर्छ सबैले सप्लाई दिन थाल्छ, सबैले सप्लाई दिन थालेपछि के हुन्छ मार्केट घट्छ।
अनि झन् घट्छ। भनेपछि त जति पेनिक भए पनि बजार त्यत्रो धेरै
यसले हुँदैन त्यो। अब यसरी जसरी चाहिँ तपाईँले फ्लक्चुएसन भइरहेछ त्यसले के गर्छ कन्ट्रोल गर्छ। किन भन्दाखेरि म किन अहिले बेच्छु, ब्रोकरले पनि तपाईँले किचिङ किचिङ गर्दैन, ब्रोकरलाई पनि के छ म इन्ट्रेस्ट लिइरहेकै छु होइन। यतातिर क्लाइन्टको पार्ट पनि के भयो त भन्दाखेरि म चाहिँ इन्ट्रेस्ट दिइरहेकै छु।
ब्याज चाहिँ कति हुन्छ सर यसको?
अब ब्याङ्कको डिफ्रेन्स हो त्यो चाहिँ, अब होलसेल लेन्डिङमा कति पाउँछ ब्याङ्कले, अनि त्यसको मार्जिन राख्छ उनीहरूले, अनि मार्जिन राखेर अनि त्यसपछि दिन्छ भने चाहिँ अहिलेको हिसाबले कति चाहिँ पाउला त त्यही 9-10% अथवा 8-9% जति हुन्छ ब्रोकरको डिपेन्डमा उनीहरूले गर्ला।
यता राष्ट्र ब्याङ्कले चाहिँ यसको लागि चाहिँ पैसा जस्तै होइन बिना कोलाटर होइन ब्याङ्कले त दिँदैछ नि त ब्रोकरलाई, जे भए पनि केही नियम त परिमार्जन गर्नु पर्ला, यसले त अप्ठ्यारो पार्दैन।
होइन त्यो त गर्छन्, तर धितोपत्र बोर्ड र ब्याङ्कलाई इन्स्ट्रक्सन दिइसकेपछि केही न केही छ होला र न यहाँबाट गयो, नत्र धितोपत्र बोर्डले सल्लाह नगरिकन चाहिँ एकैचोटि चाहिँ 4.5 गुणा चाहिँ दिनुपर्ने भन्ने लगाइसकेपछि अब राष्ट्र ब्याङ्कले पनि के गर्नु पऱ्यो, त्यसलाई सर्कुलरलाई चाहिँ टेकेर ब्याङ्कलाई ल यो पछि योबाट चाहिँ रिस्क लिएर चाहिँ यो रिस्क र यो सबै क्यालकुलेसन गरेर उसले के गर्छ फालिदिन्छ।
जे भए पनि नियामक निकाय नै हुन् होइन। भनेपछि मैले के बुझ्नु पर्यो अथवा हामी सबै दर्शकले के बुझ्नु पर्यो भनेदेखि यो राम्रो हो, तर एकदम राम्रोसँग कार्यान्वयन चाहिँ हुनु पर्यो।
अब अघिको पार्ट त्यही नै हो। कार्यान्वयनको पार्ट भनेको चाहिँ जस्तै एकाउन्टिङको पार्टहरू जुन छ नि त्यो चाहिँ अब ब्रोकरको आफ्नो एकाउन्टिङको पार्टहरू कसरी चाहिँ उ गर्ने, किनभने यो त अब एउटा ब्रोकर मात्रै भएन, एउटा ब्याङ्क नै बनाइदियो कि डेली ब्रोकरलाई नै ब्याङ्क बनाइदियो कि डेली इन्ट्रेस्ट क्यालकुलेसनदेखि लिएर हरेक कुराहरू चाहिँ अब उसले ब्रोकरले गर्नु पऱ्यो।
ब्रोकरलाई नि ब्याङ्क
उसको एकाउन्टिङ चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ इन्ट्याक्ट बनाउनु पऱ्यो, सँगै टिएमएसले पनि त्यो अनुसारको के गर्नु पऱ्यो फिचर्सहरू चाहिँ इनिसियली अपडेट गर्दै छ नि।
तत्काल सम्भव छ त सर यो?
त्यो के छ र सिस्टममा उनले इन्स्ट्रक्सन दिइसकेपछि सिस्टममा बनाउनु नेप्सेले हो, नेप्सेले त्यही अनुसारले इन्स्ट्रक्सन दिएर अनि त्यसपछि इम्प्लिमेन्ट गरिदिन्छ। अनि ब्रोकरले आफ्नो सिस्टम त ब्रोकरले आफ्नो बनाउने हो। मेन भनेको त ब्रोकरको सिस्टम जुन छ त्यसलाई चाहिँ इन्ट्याक्ट गराउन कतिले चाहिँ म्यानुअली पनि थाल्दैला, तर म्यानुअली थाल्नुभन्दा चाहिँ एउटा सिस्टमेटिक बनाइदियो भने चाहिँ केही भनौँ न, जे होस् यो एकदमै चाहिँ के हो त भन्दाखेरि पोजिटिभ हो, मार्केटको लागि एकदमै राम्रो
पोजिटिभ हो, होइन। बार बार योभन्दा अगाडि पनि बजार मैले तपाईँलाई इन्डाइरेक्ट रूपमा सोद्धा पनि बजार बढ्ने आधार र पैसा एकदमै चलायमान हुने आधार के हो भन्दाखेरि तपाईँले मार्जिनै हो भाइ भन्नुहुन्थ्यो क्या मलाई।
मार्जिनै हो जुन चाहिँ इम्प्लिमेन्ट गरौँ, यो अहिले इन्ट्याक्ट देखेको छैन,
तर दीर्घकालीन चाहिँ एकदमै राम्रो,
एकदमै दीर्घकालीन एकदमै राम्रो हो यो, होइन? सबै पार्टले सबैले इजी बनायो कि यसले मार्केटलाई।
हुन्छ, अर्को विषयवस्तुतर्फ केन्द्रित हौँ। खास अहिले रिलायन्सको र साल्पाको न्युज पनि पढ्नु भएको थियो, मैले पनि हालेको थिएँ। खास पर्सि सोमबार चाहिँ नेप्सेमा लिस्टिङ हुँदैछ, कारोबार सुरु हुँदैछ। त्यो रेन्जको विषयलाई लिएर एकदमै यति बेला चर्चा भएको छ। 850 रुपियाँ होइन आइपिओमा भरेको छ, रेन्ज खोलिदिएको छ 100देखि 300 होइन?
आइपिओ भरेको छ,
300मा बेच्ने को आउला होइन? ल बेचिहाल्यो भने पनि त्यो चाहिँ कतिको त्यो चाहिँ अरू आइपिओ जस्तो माथि पुग्दैन, अथवा त्यो प्राइससम्म पुग्दाखेरि सम्म कति पेनिक गराउने हो, अथवा त्यो प्राइसमा पुगेपछि चाहिँ फाल्ने निस्केलान् र फेरि चलखेल सुरु होला होइन? अथवा नियमै चेन्ज गरिदिएको छ नेप्सेले फेरि अहिले ठ्याक्कै त्यो जुन उसको बारेमा, लिस्टिङको बारेमा होइन, यसको चाहिँ असर कस्तो पर्छ? यो पोजिटिभ हो कि नेगेटिभ हो? यसलाई चाहिँ के गर्नु पर्थ्यो जस्तो लाग्छ यहाँ?
होइन, फर्स्टमा त नियम के थियो त्यो के अरे पहिले बुक भ्यालुले लिएको थियो, अहिले कसलाई लियो भन्दाखेरि पार भ्यालुले लियो होइन, अथवा फेस भ्यालुले लियो। यदि पार भ्यालुको इन्टु 3 टाइम्स भनेपछि सबैको प्राइस के हुनुभयो त भन्दाखेरि 100को 300 नै लिस्टिङ हुने भयो अबकोदेखिको। यो उसको लागि मात्रै होइन, रिलायन्सको लागि मात्रै होइन, यो चाहिँ अब जति आउने आइपिओ छ त्यो सबैको लागि नियम चेन्ज गरेको हो, यसको लागि मात्रै होइन। अर्को भनेको चाहिँ बुक भ्यालुभन्दा के अरे पार भ्यालुभन्दा बुक भ्यालु बिलो छ। सपोज 100को पार भ्यालु ल्याएको छ, बुक भ्यालु चाहिँ 80 रुपियाँ छ अथवा 90 रुपियाँ छ भने त्यसलाई कति बना 80 रुपियाँको फेरि कति चाहियो भन्दाखेरि 3 टाइम्स चाहिँ बुक भ्यालुकै लिन उसले पायो होइन। दुईटामा चाहिँ नियम दिएको छ। कन्सर्न कहाँ आउँछ त भन्दाखेरि चाहिँ त्यही हो, जस्तै कि बिना 10 किता प्राइस बढ्दैन, बढ्छ त? बिना 10 किता प्राइस बढ्दैन। रिलायन्सले तपाईँले 800 रुपियाँ भर्नुभएको छ, कसले 300 रुपियाँ बेच्न आउँछ? कोही पनि त बेच्न आउँदैन, किनभने लसेस भयो नि त। जो लसेस छ 10 किता पाउने पनि के छ, अप्ठ्यारो हुन्छ, कसैले पनि बेच्दैन। चाहेर पनि कसैले आइपिओ 800 भरेको छ,
300मा बेच्न घाटामा त कसले बेच्ला र आइपिओ
भरेको छ, अनि त्यसपछि अनि तपाईँले 300मा बेच्ने त कोही पनि बेच्न आउँदैन। नबेच्ने भएपछि प्राइस त कन्सट्यान्ट हुने भयो, 10 कितै नआउने भयो होइन। अब यो प्राइस अब जति तपाईँले आइपिओ अहिले देखिरहनु भएको छ नि, प्रब्लम भनेको के त भन्दाखेरि चाहिँ बट प्रयोग गरेर मात्रै हो। हेर्नु गर्छन् के भन्दाखेरि चाहिँ तपाईँसँग 10 किता चाहिँ हुनु पऱ्यो, तपाईँ 10 किता सेलमा राख्नुहुन्छ आफ्नै पैसा, अनि त्यसपछि म्यानुअल्ली हुने त्यो केही बटै युज गरेर देखिरहेछ अहिलेसम्मको चाहिँ मैले देखेको, म्यानुअल्ली त्यसले चाहिँ सार्न गाह्रै हुन्छ।
ठ्याक्कै प्रमाणित त नहोला, गेस गर्नुभयो,
गेस होइन। अब प्रमाणित त कहाँबाट हुन्छ होइन, जे होस् मैले देख्दाखेरि चाहिँ त्यो जुन किसिमको आउँछ नि के अरे डिमान्ड र सप्लाईमा जुन किसिमको प्लट हुन्छ त्यो प्लट म्यानुअल्ली ह्युमनले अलिकति उनै देखिरहेछ होइन। गर्छन् के भन्दाखेरि 10 किता के गर्यो आफै उसले सेलमा राखो, सेल नराखिकन 2% प्राइस त कसरी बढ्छ? बढ्दै बढ्दैन नि। पहिले सेल कतिखेर राख्छ उसलाई मात्रै थाहा हुन्छ, किन कसैलाई त सेल दिँदै दिँदैन।
त्यो पनि सिस्टमले नि, हातले म्यानुअली त गरेन
होइन। 10 किता सेल त सिस्टमले दिन सक्यो त, सेल त दिन सक्यो नि त, तर सेल दिने बित्तिकै यता बाई जब राख्छ नि त्यो बाई भनेको चाहिँ म्यानुअली पोसिबल छैन क्या, त्यो इन्स्ट्यान्टली दिनु, किनभने सबै बसिरहेको हुन्छ नि त, म्यानुअली त सबै बसिरहेको हुन्छ, त्योभन्दा छिटो जानु पऱ्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो 10 किता कहाँ फालिदियो त भन्दाखेरि बाईमा उसले फालिदिन्छ, अनि त्यो 10 किता फेरि आफ्नैमा ल्याउँछ कि, त्यसले आफ्नैमा ल्याउँछ कि भनेपछि त्यो बेच्ने र किन्नेको टिएमएस मिलाउने हो भने सेम हो क्या, उसकै हो।
भनेपछि अहिले जेएनजी स्टक बढाउँदा पनि बट युज
सबै त्यही हो, सबै, नत्र बढ्दै बढ्दैन। भने अब झन् रिलायन्सको त बट युज नगरिकन भने कसले बेच्ने अनि कसले किन्ने, किन बेच्ने, त्यो 300मा किन बेच्यो, किन बेच्छ, त्यो 300मा किन बेच्छ होइन, अनि 300मा आयो बेच्ने, अनि फेरि के गर्ने आफै
यो ट्र्याक गर्न सक्दैन नेप्सेले?
गर्नुपर्ने हो नि, अब गर्दैन नि यो त, के अरे ट्र्याक नगरी नेप्सेले ट्र्याक गर्नुपर्ने हो।
भनेपछि त यही रिलायन्सको पनि त बट युज गरेर झ्याम
मैले भनेको बट युज नगरिकन, बट युज नगरिकन त 300 कसरी 800 कसरी पुग्छ त्यो प्राइस मलाई भन्नु न, पोसिबलै छैन नि। तपाईँले बेच्छ कसले, अनि नेप्सेले त्यो 300को प्राइस राखेर अनि कसरी चाहिँ त्यो प्राइस चाहिँ माथि जान्छ? जाँदै जाँदैन, पोसिबलै छैन। भनेपछि अब त्यो या त अब त्यो बट प्रयोग गर्न
एकजना न एकजना त मुर्गा निस्केला नि त।
अब कोही निक्लियो भने त्यो अब थाहा नै छैन के गरौँ, अब चाहियो भन्यो भने मात्रै हो, नत्र भने त प्रायः त गर्दै गर्दैन नि। भनेपछि यो देखिएको छ क्या, यो छ, त्यसले गर्दाखेरि त्यो पनि नेप्सेले के गर्नु पर्यो भन्दाखेरि त्यसलाई पनि चाहिँ निकाल्नु पर्यो, कसरी हुन्छ, के सोल्युसन हुन्छ। निकाल्न त निकालियो, सबै कुरो पोलिसी त आउँछ, तर पोलिसीलाई इम्प्लिमेन्ट पछि नै थाहा हुन्छ।
साँच्ची सर, त्यो जस्तै त्यो बढाउँदै गर्दा त्यो अड लटमा हुन्छ नि, एक दुई किता सेयर राखेर पनि प्राइस बढाउनु मिल्छ मिल्दैन साँच्ची? यो मैले ठ्याक्कै सोधिहालेँ हजुरलाई।
अड लटमा बढाएर चाहिँ
अड लटमा जस्तै एक किता 10 किता होइन कि, जस्तै 50 किता त पर्नेले
अनि प्राइस त सेम रेन्जमा बसिरहेको हुन्छ नि त, अड लटको होस् या उसको होस्, बढ्ने तरिका त सेम हो नि त।
भनेपछि त एक किता दुई किताले पनि बढाइदिएला।
हरेक 2%मा अब जेसुकै जो एकै किता दिए पनि त के अरे आउने त उसैकोमा रहेछ नि त, जे गरे पनि। भनेपछि बढाउने हो भने इन्टेन्सनली बढाउनु पर्यो, आफैले बढाउनु पर्यो, कसैले लागेर पनि बढाउनु पर्यो। तर अर्ग्यानिक वेबाट के हुन्छ भन्दाखेरि चाहिँ त्यसलाई बढाउन एकदमै गाह्रो छ, धेरै गाह्रो छ। त्यो प्राइसै बढ्न के हुन्छ एकदमै गाह्रो हुन्छ।
सर, म अर्को विषयवस्तुतर्फ केन्द्रित हुन चाहन्छु। धेरैले मन पराउनु पनि भएको छ हाम्रो नेप्से ट्रेडिङको भित्रका फिचर हामीले ल्याएको केही एक साता मात्रै भयो सम्भवतः, धेरैको फोन पनि आइराखेको छ राम्रो छ भनेर। के के छ अहिले, के के चेन्ज गर्नु भएको छ? अलिकति मलाई पनि पूर्ण रूपमा यही नेप्से ट्रेडिङमै सँगै भए पनि त्यो धेरै भास्ट भएर अझै मजाले बुझ्न चाहिँ सकेको छैन मैले पनि, होइन, बुझ्दै नै छु। के के छ, के के चेन्ज, के चाहिँ पाउँछ अहिलेको नयाँ सिस्टमले?
फर्स्टमा त यही प्रोग्रामबाट हामी के एनाउन्स गरिदियौँ भन्दाखेरि चाहिँ 15 दिनको लागि हामी त्यो ड्यासबोर्ड चाहिँ फ्री दिँदैछौँ, तपाईँहरूले एसेस गर्न सक्नुहुन्छ, गएर भित्र हेर्न सक्नुहुन्छ, जुन पहिले थिएन। पेडैबाट मात्रै कहाँ जानुपर्छ भन्दाखेरि ड्यासबोर्डमा जान्थ्यो, त्यो चाहिँ हामीले तपाईँले फ्री एसेस दिएको छौँ। त्यो फ्री एसेस गरेर ड्यासबोर्डमा जान केही समयको लागि त्यहाँ चाहिँ तपाईँले एकचोटि हेर्नुहोस् कस्तो प्रोडक्ट छ, रिभ्यूको लागि हामीले छोडिदिएको छ।
केही समयको लागि, 15
अर्को भनेको चाहिँ मेनली तपाईँले चाहिने के त भन्दाखेरि बेस्ट स्टक्स। सबैले चाहिने के त बेस्ट स्टक्स, जसले सोध्छ भने स्टक, जहाँ सोध्छ भने स्टक। त्यो सिस्टमले के गरेछ भन्दाखेरि चाहिँ सबै प्यारामिटरबाट चाहिँ तपाईँले इचिमोकु क्लाउडबाट चाहिँ बेस्ट स्टक कुन हो त्यो राखिदिएको छ, एमएसिडीबाट बेस्ट स्टक कुन हो त्यो राखिदिएको छ। भनेपछि एमएसिडीको फर्मुला युज गरेर
फर्मुला
पनि त्यहीँ हालिदिएको छ, कुन कुन फर्मुला युज गरेको छ त्यसको स्कोर लिएर अनि त्यसपछि चाहिँ निकालेको छ, फर्मुला पनि त्यहीँ राखिदिएको छ। तपाईँले इचिमोकु क्लाउडबाट बेस्ट स्टक कुन हो, इन्डिकेटर वाइज एमएसिडी के हो, इएमएबाट कुन हो, यी सबै इन्डिकेटर जति टप टप इन्डिकेटर छ, एटिआरबाट भयो, भोल्युमबाट भयो, होइन, त्योबाट चाहिँ हरेक हरेक के गर्छ भन्दाखेरि तपाईँले बेस्ट स्टक चाहिँ उसले छानिदिएको छ।
फन्डामेन्टलतिर
अर्को प्राइस सेक्सनबाट पनि छ, जस्तै कि फिबोनाचीबाट बेस्ट स्टक कुन हो, फिबोनाचीको फर्मुलाबाट लाउँदाखेरि चाहिँ बेस्ट स्टक कुन हो त्योलाई राखिदिएको छ। त्यसै गरी इलियट वेभको चाहिँ बेस्ट स्टक त्योबाट हेर्ने भने कुन छ त्यसलाई राखिदिएको छ। दाउ थ्योरीबाट छ भने कसलाई राखिदिएको छ, होइन। भनेपछि हरेक प्राइस एक्सनबाट पनि बेस्ट स्टक, इन्डिकेटरबाट पनि बेस्ट स्टक्स, र अर्को भनेको चाहिँ फन्डामेन्टलबाट पनि बेस्ट स्टक, त्यो पनि फन्डामेन्टलको सेक्टर वाइज। अब हाइड्रोबाट गयो भने हाइड्रोमा भ्यालु इन्भेस्टिङबाट कुन स्टक आयो, त्यसै गरी ग्रोथबाट कुन स्टक्स आयो, त्यसै गरी क्वालिटी एसुरेन्सबाट चाहिँ कुन स्टक्स आयो, त्यो भनेको तिनवटा मेथडहरू के गरेछ त्यहाँ राखिदिएको छ। Fundamental best stocks, technical best stocks र 20वटा गेनर लुजर छ अरे डेली आउँछ, त्यो डेली आउँछ भने पनि त्यो डेलीबाट पनि कुन स्टक्स, भोल्युम ट्रान्जेक्सन आउँछ डेली आउँछ, त्यसबाट पनि कुन स्टक्स, र त्यसको हरेकको के गरेछ भन्दाखेरि स्कोराइज गरेको छ भित्र।
यो सबैको चाहिँ ठ्याक्क बेस्ट स्टक जस्तै तिनवटा मात्रै निकाल्न चाहिँ मिल्दैन।
त्यो चाहिँ त्यो पाइयो। जस्तै कि सबैले के दिन्छ भन्दाखेरि एउटा एउटा स्टक दिएर हुन्छ, त्यो स्टक चाहिँ सबभन्दा बढी रिपिटेड कुन छ, त्यो रिपिटेड थ्रीवटा स्टक चाहिँ हामीले त्यो पेड युजरलाई चाहिँ इमेल जान्छ। त्यो चाहिँ त्यो मध्येको जति छ त्यो धेरै छ त फिचर्सहरू, त्यो मध्येको चाहिँ जुन चाहिँ धेरै रिपिटेड छ सबैमा, इचिमोकु क्लाउडमा आयो, सपोज एमएसिडीमा आयो, बोलिङ्गरमा आयो, प्राइस एक्सनमा आयो, फन्डामेन्टल आयो भने चाहिँ सबै एउटैमा किन त्यो स्टक्स आयो भने त्यो सिस्टमले के गर्छ भन्दाखेरि चाहिँ बेस्ट 3 स्टक्स चाहिँ त्योबाट जेनेरेट गरेर कहाँ फालिदिन्छ भन्दाखेरि चाहिँ इमेलमा फालिदिन्छ, ल यो चाहिँ बेस्ट स्टक हो भनेर चाहिँ त्यसलाई फालिदिने हामीले गरेको छौँ। र पोर्टफोलियो पनि हामीले अटोमेसन गरेको छ। पोर्टफोलियो हेल्थ भन्ने छ। जस्तो तपाईँले पोर्टफोलियो हाल्नु भने तपाईँको पोर्टफोलियो सिस्टमले अटो के देखाउँछ भन्दाखेरि चाहिँ तपाईँको सिस्टम सेल गर्ने खालको छ कि तपाईँको स्क्रिप्ट बाई एडिसनल बाई गर्ने खालको
भनेको उताको पनि जोडिन्छ, त्यो तपाईँले अघि भनेका इन्डिकेटरहरू पनि यता पोर्टफोलियोमा
जोडिन्छ। त्यहाँ दुईटा तिनवटाबाट लिएको छ, त फन्डामेन्टल इन्डिकेटरको पार्टबाट लिएको छ, के अरे प्राइस सेक्सनबाट लिएको छ, अनि त्यसपछि फन्डामेन्टलबाट तिनवटालाई स्कोरिङ गर्छ। अनि तपाईँको स्कोरिङ गरेर तपाईँको पोर्टफोलियोमा चाहिँ यो चाहिँ सेल छ भनेर तपाईँले सेल इन्डिकेट गरिदिन्छ, यो चाहिँ एडिसनल बाई छ बाईको गरिदिन्छ, यो चाहिँ तपाईँले वाच छ अथवा स्विच गर्नुहोस् भन्छ त्यो स्विच गरिदिन्छ। त्यो चाहिँ फिचर चाहिँ हामीले राखेको छ। त्यो तपाईँहरूले चाहिँ फ्री छ, अहिले भित्र गएर चाहिँ चलाउन सक्नुहुन्छ त्यो चाहिँ।
अर्को कुरा, हामी वीरगन्ज जाँदैछौँ केही समयको अन्तरालमा। लास्ट टाइम बुटवलमा कार्यक्रम गरेका थियौँ, त्यसपछि वीरगन्ज एबिसी सेक्युरिटिज ब्रोकर नम्बर 17 सँगको सहकार्यमा हामी नेप्से ट्रेडिङको टिम र ब्रोकर नम्बर 17 को टिम वीरगन्ज जाँदैछौँ। यो अहिलेको बजारकै बारेमा केही विज्ञहरू सामेल भएर एउटा चाहिँ सामाजिक सञ्जालमा पनि केही ज्ञान प्राप्त होस् भनेर हामी भिडियो मार्फत पनि त्यहाँ जाँदैछौँ, होइन? खास यसको चाहिँ कसरी त्यहाँबाट फाइदा लिन सकिन्छ, के के कुरा सामेल हुन्छन् त्यहाँ, सर बताइदिनुहोस् न छोटोमा।
अब हेर्नु, प्याटर्न त पहिले हामीले जे गर्यो त्यही नै सेम नै हो। प्यानल डिस्कसन हाम्रो मेन इम्पोर्टेन्ट हो, होइन? प्यानल डिस्कसनमा हामी त योचोटि गेस्ट भनेको लगभग 5-6 जना नै ब्याङ्करबाट छुट्टै हुनुहुन्छ, होइन? सबै पार्टबाट, फन्ड म्यानेजरबाट, ब्रोकरबाट, त्यसै गरी हामीले छोटेलाल सर हुनुहुन्छ, सुभाष सर र म त प्रायः गइरहेको हुन्छ, होइन? 2 जना 3 जना, 3 3 6 जनाको हामीले प्यानल गेस्टले के हुन्छ भन्दाखेरि चाहिँ जसरी पहिले गरिरहेको थियो त्यहाँ इन्ट्रेक्सन क्वेसन्सहरू चाहिँ इन्भेस्टरबाट चाहिँ जुन क्वेसनहरू आउँछ त्यो क्वेसनहरू हुन्छ। प्रोग्राम हामी 11 बजी स्टार्ट गर्छौँ, होइन? त्यो हलको चाहिँ त्यो डिटेल्स छँदैछ त्यहीँ, तपाईँले हेर्न सक्नुहुन्छ, वेबसाइटमा छ, उसमा हेर्न सक्नुहुन्छ।
वेबसाइटमा पनि छ हाम्रो, यही भिडियोको तल डिस्क्रिप्सनमा पनि।
11देखि लिएर हामी 5 बजीसम्म चाहिँ त्यहाँ प्रोग्राम बस्नेछौँ। फर्स्टमा केही चाहिँ उहाँहरूले जुन प्यानल गेस्ट हुन्छ उहाँहरूले केही बोल्नुहुन्छ, त्यसपछि अनि स्टार्ट हुन्छ, प्यानल गेस्ट स्टार्ट हुन्छ र जब त्यसपछि केही स्न्याक्सको ब्रेक्स हुन्छ, अनि ब्रेक भइसकेपछि अनि त्यसपछि मेरो सेसन स्टार्ट हुन्छ, ट्रेनिङको सेसन।
धारणा राख्नुहुन्छ, प्यानल डिस्कसन हुन्छ, ब्रेक हुन्छ,
अब मेरो सेसन ट्रेनिङ त कतिसम्म लम्बिन्छ थाहा हुँदैन, तर पनि त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ एउटा प्रोफेसनल ट्रेनिङ पनि पाउनुहुन्छ, त्यहाँ फन्डामेन्टल पनि पाउनुहुन्छ, त्यहाँ टेक्निकल पनि पाउनुहुन्छ, सबै कुरा चाहिँ तपाईँले पाउनुहुन्छ।
भिडियो पनि फ्री छ।
अनि हामीले चाहिँ सिक्नको लागि तपाईँले भिडियो पनि के दिएको छ भन्दाखेरि चाहिँ 2500 बराबरको चाहिँ त्यो चाहिँ फ्री हामीले राखेका छौँ। र जोइन हुनको लागि दुईवटा वे छ। एउटा त तपाईँले हाम्रो वेबसाइट छ, त्यो वेबसाइटबाट रजिस्टर गर्नुभयो भने 1000को फी भयो, तपाईँले त्यहाँ जान सक्नुभयो। होइन म 1000 पनि तिर्दिनँ, 17 नम्बर वीरगन्जमा जुन ब्रान्च छ एबिसी सेक्युरिटीको तपाईँले कस्टमर हुनु पऱ्यो। यदि तपाईँ एबिसी सेक्युरिटी कस्टमर हुनुहुन्छ भने त्यो रजिस्टर गर्नु पर्दैन, तपाईँ ब्रोकरमा गएर के गर्नुपर्ने हुन्छ, सम्पर्क गर्नुहोस्।
त्यसै दिन बिहानसम्म खाता खोले पनि भयो,
त्यही दिन खाता खोले पनि भयो, होइन? जसरी होस् तपाईँ चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ क्लाइन्ट या त क्लाइन्ट हुनु पऱ्यो या त हाम्रो पोर्टलबाट तपाईँले रजिस्टर गर्नु पऱ्यो।
क्लाइन्ट चाहिँ हुनु रजिस्टर गर्नु।
दुईवटा वे छ, त्यो दुईवटा वेबाट तपाईँले चाहिँ त्यो प्रोग्राममा तपाईँले जोइन गर्न सक्नुहुन्छ।
हाम्रो प्रोडक्टमा पनि हेभी डिस्काउन्ट दिने प्लानमै छौँ हामी।
हाम्रो प्रोडक्टमा त्यतिखेरसम्म एउटा के अरे यो ड्यासबोर्ड पनि हेरिसक्नुहुन्छ सबैले, अनि त्यसपछि अनि कस्तो फिडब्याक आउँछ, अनि त्यसपछि अनि फेरि कति पर्सेन्ट डिस्काउन्ट दिने हो ती हामी प्रोग्राममा के गर्छौँ भन्दाखेरि चाहिँ एनाउन्स गरिदिन्छौँ त्यहाँ प्रोडक्टको लागि चाहिँ।
हस् सर, धेरै लामो नगरौँ, फेरि पनि अब चाहिँ नियमित तपाईँलाई म नियमित बसाउने प्रयास गर्नेछु, कति सम्भव हुनेछ। धेरै धेरै धन्यवाद सर।
हुन्छ हुन्छ।
धन्यवाद सर। दर्शकहरू, र आज हामीले विशेष गरी बजारकै विषयवस्तु केही मात्रामा मार्जिन कारोबारलाई अलिक बढी प्राथमिकता, त्यसै गरी रिलायन्स र साल्पा विकास ब्याङ्कको जुन कारोबार हुँदैछ यो विषयवस्तु, साथसाथै हाम्रो वीरगन्जमा कार्यक्रम हुँदैछ यही फागुन 9 गते शनिबारका दिन, त्यसमा सहभागी हुनुहोला म पनि आग्रह गर्न चाहन्छु। हाम्रो वेबसाइटमा पनि हामीले ब्यानर राखिदिएका छौँ, त्यहाँ गएर क्लिक गरेर डाइरेक्ट तपाईँले पेमेन्ट पनि गर्न सक्नुहुनेछ। साथसाथै ब्रोकर नम्बर 17मा तपाईँहरूले खाता खोलेर सहभागी पनि हुन सक्नुहुनेछ। वीरगन्ज मात्रै होइन, अन्य जिल्लाबाट पनि आइदिनु होला, मेरो पनि आग्रह भयो। यति भन्दै आजलाई भने म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।